बाहिर त गर्मी छ नि, मान्छे
रासी त मोटाइ नि पो यहाँ आएर त त्यो होइन कि हो
7 किलो।
हो, निकै मोटा थियो। यहाँ त म रासी पाउँदैन।
भान्जी रायश्री थापा कान्छी बहिनीको छोरी,
किन कोरेर हालेको त?
भान्जो माल दिदीको छोरा विराज तिमल्सिना, श्रीमती मेरो जेनिसा बुढाथोकी, छोरी आराध्या बुढाथोकी।
आयो बाबा दिदी र बाबाले
चिन्छन् नि, चिन्नुहुन्छ नि। प्रणाम दिदी।
हो, प्रणाम भाइ।
मेरो बच्चा।
मेरो बाबा हो।
हो र?
म हिजो आएको दिदी। ओ दादाले प्रसाद माग। दुईटा हात थाप, दुईटा हो। ल मिठो। ल आऊ आऊ। हजुर मैले पाएको त। यता हिँड।
को मान्छे छोरी हो?
प्रणाम गर, प्रणाम गर।
अनि भोलि आज आइसक्यो हो?
अँ।
ए आजै आइसकेका
अँ दिदी अघि।
छोरा ल।
नानी प्रसाद अरे, प्रसाद अरे। दुई हात थाप, दुई हात।
तिमी पछि आएको त? तिमी पछि आएको त? बाबा होइन, गाउँबाट।
मम्मीसँग हौ, घरबाट हौ।
घरबाट।
कोसँग आएको?
मम्मी किन नल्याएको? खोइ त मम्मी।
घरमा हुनुहुन्छ? प्रणाम गरेको खोइ, सिर्ता गरेको खोइ, प्रणाम गर राज्यलाई।
होइन, अग्लो हो त्यो होला। तन्किँदा।
तन्किँदा भन्छ।
ओह्रालो जाँदो रहेछ अनि त्यतिखेर चाहिँ गर्दै हुँदो रहेछ।
अलिकति तेर्सो ओह्रालो जस्तो।
तिनीवटा मर्दो रहेछ। उता कति आइरहेको छ?
भोलि।
रित्ता रित्तै होला। रित्ता रित्तै एउटा एउटा मात्रै हुन्छ रहेछ त्यहाँ। कति है आज मदिसेहरू मात्रै इन्डियन धेरै नि त आज।
सरर सरर केबुल कारैमा।
अब आयो है।
मनोकामना दर्शन गरेर फर्किँदै गरेको अवस्था। भान्जा विराज, छोरी आराध्या, मेरो श्रीमती, मेरो माल दिदी, भान्जी राजश्री,
हेलो
अनि म चाहिँ ग्राफर। अब यो है त क्यामेरा घुमाउनु पर्नेको अवस्था मैले नघुमाउन चाहेको।
क्यामेरा कोल्टी बनाएर बाई भन्दैन न।
8 9 10 3 12
3 अहिले 3मा पुगेछ।
ल 3 3 10 10 10 भयो 10
4 5 6 7 बजीमा पुग्छ। 7 बजीमा त पुग्छौँ नि हामी।
गाडीमा 10 भयो के गाडीमा दादा
3 बजी आउने भने 4 बजे
कहाँ पुगिन्छ 4 बजीमा?
होइन उसमा
ए
यतिको लागि किनेको यो मोबाइल मैले, यही फोटो खिच्नलाई।
बाबा
मोबाइल किन्ने हो र फोटोकै लागि किनेको अरे।
अनि
बाबा
अर्को थिएन, आउँछ नि त्योबाट।
थियो अँ यस्तो आउँदैन नि त, यसमा त पानी जस्तो आउँछ नि त नि आउन त नि।
यो अगाडि फुटेको थियो सबै।
आई
तर यत्रो वर्ष विदेश गएको एउटा फोन बोक्नु भएको थियो है, सानो सानो दामको मात्रै मैले किन्नु भएको, घाममा आएको किन्नु भएको।
मम्मी पाता छ मेरो
हजुर,
त्यही त दुःख गरेर
मम्मी
एउटा फोन त र
मर्नु गरेछ आफ्नो।
मम्मी मम्मी पाता छ मेरो पाता मेरो मम्मी मम्मी पाता चाहियो मेरो
यत्रो 8, 9, 10 वर्ष भइसक्यो। अनि के अब त अलिअलि व्यवहार पनि घुम्न थाल्यो नि त, अलिक हल्का भयो। के चाहियो? बट्टा चाहियो? ए बट्टा
पाता
ऊ यहाँ बाबासँग छ, ऊ दिदीको बट्टा खाना ऊ
होइन जुसको पाता
जुसको बट्टा यहाँ छ, पख अहिले म दिन्छु, अहिले झरेपछि है।
अहिले यहाँ हालिदिन्छ नि त खाना। गाडीमा खाँदै खाँदै जानुपर्छ अब।
ए आमामामामामामा,
मम्मी आधा बुढो
अलिक त्यसले मन पेट पाइ कि त्यो साथ त गर्दिनँ थियो मलाई त, एक्लै हुँदा त एउटा
दामा दामा
घाम आयो, घाम आयो, घाम आयो।
ठेलिदिन्छु। घाम आयो एकछिन म ठेलिदिन्छु।
मम्मी दामा आधा बुढो
ल
आँखा पोलो।
दामा दामा आधा बुढो
आँखा चिम्पी गर न, आँखा आमा आँखा
चस्मा खोइ, चस्मा चस्मा।
दामा आधा बुढो सुन्नु न आधा बुढो मलाई।
चस्मा यहाँ छ, यहाँ म चस्मा दिन्छु। यो सामान
रस्यामजी रस्यामजी,
रोटे पिङ खेलिरहेको छ नि त। रोटे पिङ खेला त भोटमा डराइ।
Hello bye hello bye
by भन, by by भन।
hello bye.
अब फेरि घुटुटु गर्छ है।
यत्तिकै हाल्दिनँ यो भिडियोहरू फेसबुकमा, होइन त?
के अरे
यत्तिकै के केही
मनकामना केबुल कार
फेरि यतातिर पनि घुमाउनु रुखहरू यस्तो घरहरू
है।
होइन। यहाँ
घुमाउनु।
हावा आउँदाखेरि त कस्तो हल्लाउँछ रहेछ।
त्यही हावा आएको चाहिँ थाहा पायो, हल्लेको थाहा पाइँदो रहेछ है। अनि हावा चलेको पनि रहेछ यस्तो गर्मीको त।
बुबु मेरा बुबुले
हजुर, गिटा फुपू कान्छु त उसको मम्मी पो त कोला हालिदिने त। त्यो कोला फितल पुग्दा सबै खाइरहेको थियो। भोलिपल्ट गोठाबाट जाने भरे पानी त्यत्रो यत्रो कोठा चाहिँ फेरि
बाटोमा छ त।
फेरि आउँछ एकछिन गऱ्यो फेरि त उयो गर है।
यस्तो दामी मौसमले पनि यस्तो साथ थियो, गर्मी चाहिँ भयो तर हावा चल्दैन के।
हेर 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 हेर।
पानी आएको त फेरि यस्तो केही देखिँदैन थियो नि, यहाँ कुहिरो लागेको त यो उयसको फोटोहरू खिच्न राम्रो आउँदैन थियो अरे।
अँ
फेरि उही गर्ने बेला आउन आँट्यो, उही गर्ने बेला यो पछाडि भएर उँधो फर्केको भएर डराउँछ यो भनेर देख्थेँ नि त। उता फर्केको होइन उता बसेको थिएँ। अब फेरि आउने बेला भयो त्यो अघि त्यो डुम गरेको थियो। तपाईँहरूले भन्नु मैले थाहा पाएको छुइनँ, मैले थाहा पाइसकेँ।
आमा
गाला रातो मान्छे सबै हेर्छन्,
फोटो खिच्छन्।
फोटो खिच्छन् गाला रातो देखेर। चस्मा लगाएको त्यस्तै
चस्माले कति सुहाएको।
चस्माले अनि उयो मुख कति राम्रो हल्लियो नि राति त्यत्रो डल्लो छ नि त, यस्तो गरेको यस्तो ओठ बनाउँछ नि त मान्छेले, यहाँदेखि लिपस्टिक लगाएर उसको चाहिँ त्यो त्यत्तिकै
मलाई त बाँकी
चस्मा कसले ल्याइदिएको?
बाबा
बाबा खोइ? बाबाको नाम के हो?
बाबा भन्छ त।
सन्तोष के थरी? अनि छोरीको नाम के हो?
अरू
मामुको
दिकु बुढाथोकी भन्दैछ नि तपाईँले दिकु भन्छ नि तौको कि। ऊ दिदीको फुपूको माइली फुपूको
राजश्री दिदी कति मजाले भन्न थाली।
गीता भान्जाको दादा, गीता फुपूको दादा।
बिराज बिराज हो।
यो को रे छोरी? यो
अनि ऊ फुपूको नाम के हो?
मेरो नाम के हो भन त?
गीबाट उठेको, कबाट उठेको?
गीतु, गीतु फुपू।
गाडी त छैन त मामु।
खोला हेर,
ल अब लास्ट स्टेसन हामी आइपुग्यौँ, त्यो भएर यो भिडियो बन्द गर्नु परेको अवस्था।
खोला पनि खिच्नु न उँधो।
बाई। ल
Bye bye.
हो,
युट्युबमा भरे ल, युट्युबमा कतिवटा पनि खिचेको होला नि।
दाँतमा पर्छ नि त, अहिले निकाल्नुपर्छ माथि झरेर।
अनि निकाल्नु न सोले उसको त दाँतमा पर्छ नि त,
ल
खै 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 अहिले निकाल्नुपर्छ।
अनि निकाल्नुपर्छ। ओ ऊ अस्ति हामीले युट्युबमा हेरेको नि, हेरेको त।
भन छोरी। ऊ अर्को हेर, ऊ गयो।
अरे भए नानी टिकटक पो बनाउँछ त लगेर फेसबुकमा नि, टिकटक बनाएर हाल्छ नानीले त।
ऊ देख्यौ? कानले यसो छोप्दै हो। यसो गर छोरी, यसो गर त।
यसो गर्नुपर्छ, केही हुँदैन।
अँ
उयो चक्का उयो भएको
चक्लेट सक्लेट खानुपर्छ।
यो पत्थर खानु।
कति मिनट चढ्छ यो?
खोइ डाँडामाथि।
उसको छेउमा केही नभनिदिनु, सबै कुरा बुझ्छ यो त होइन। ऊ
ए आइ छोरी,
पछमा रुमालको डर हुँदैन एप्पल खानुपर्छ।
खोलामा माछा हेर उता खोलामा।
यहाँ माछा माछा फेरि अलिकति एप्पल पनि खानुपर्छ।
अर्को पनि आयो हेर है।
रोको नबनाउनु ल, अहिले बनाउनु। आएन ऊ आहा ऊ अस्ति हामीले युट्युबमा लु अब बनाउनु न, त्यो रोको चाहिँ काट्नु ल, अर्को बनाउनु न फेरि।
ऊ गयो।
माता मनोकामनाको दर्शन गरी फर्किरहेको अवस्था। माता भवानीको आशीर्वादले म लगायत मेरो परिवारलाई राम्रो हुन्छ भन्ने आशा, भरोसा र विश्वास लिएको छु। जय माता मनोकामना, रक्षा गरिदिनु होला।